हिजो हाम्रो बैठक 11 बजेदेखि नै सुरु भएको थियो र हामीले यसमा अब सायद हिजोको एजेन्डा आइसक्यो होला, करिब 7वटा एजेन्डा हाम्रो यो अहिलेको बैठकको रहेको छ। र त्यो बैठकको निर्णय के अरे चाहिँ एजेन्डामा सबभन्दा प्रमुख रूपमा चाहिँ अहिलेको हाम्रो एजेन्डा दुईटा विषयमा अलि बढी केन्द्रित भएको छ। एउटा माधव कुमार नेपाललाई जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मुद्दा चल्यो र हामीले विशेष अदालतमा यसको प्रतिवाद पनि अथवा चाहिँ त्यहाँ चाहिँ हामीले त्यो मुद्दामा आफ्नो जाहेरी पनि प्रतिवादी दिएका छौँ, त्यो कुरामा गयो एउटा कुरा। र दोस्रो चाहिँ हाम्रो जेठ मसान्तसम्म हामीले साङ्गठनिक कामलाई व्यवस्थित गर्नको निम्ति चैत मसान्तभित्र सबै जिल्लाका अधिवेशनहरू सम्पन्न गर्ने र जेठ मसान्तभित्र कुनै पनि प्रदेशको अधिवेशन बाँकी नराख्ने गरी हामीले चाहिँ केन्द्रीय निर्णय गरेका थियौँ। त्यसैभित्र रहेर हामीले साङ्गठनिक कामको अवस्था कस्तो छ भन्ने विषयमा बढी केन्द्रित रहेका छौँ। अब खास गरी दुईटा विषयमा हामीले बढी चाहिँ केन्द्रित रहेर आफ्ना राय पनि राखेका छौँ र रायको सँगसँगै के आफ्ना चाहिँ सोचहरू यस्तो गर्नुपर्छ भन्ने आफ्नो लागेको कुरा पनि राखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो छलफलमा छौँ। हिजो पनि हामी छलफल गऱ्यौँ, आज बिहान पनि 8:30 बजीदेखि छलफल गरेका थियौँ। हाम्रो 11:30 बजीसम्म बैठक चल्यो। तर त्यो बिचमा के भयो, हामी बोल्ने सङ्ख्या चाहिँ 24 जना छौँ सचिवालयमा। 24 जना भएको हुँदाखेरि चाहिँ हामी पालो पालो गरेर बोल्दाखेरि अब अलि लामो पनि हुने अनि त्यो सबै आफ्ना राय राख्ने र जिल्लाको प्रदेशको रिपोर्टिङमै हाम्रो चाहिँ अहिलेसम्म समय सकिया छ। त्यस कारण चाहिँ अहिले चाहिँ हामी अब निर्णयको अवस्थामा पुगिसकेका छैनौँ। फेरि हामी भोलि बैठक बस्दैछौँ, भोलि मात्रै हाम्रो सम्भवतः निर्णय आउँछ।